काठमाडौँमा रेल, पोखरामा रेल, कुस्मा त स्टेसन नै भइगयो नि। पोखरा जाने भएपछि कुस्पामा स्टेसन हुँदैन, पानी जहाजको टिकट बिक्री गरिन्छ, प्याट्ट खोलो ग्यास। बाफ्रे बाप, कतिसम्म गफ हाँक्न सकेको। पाथिभरा देवीको कसम, तपाईँको प्रतिद्वन्द्वीले पाथिभरा देवीमा गएर ढोगेर घन्टी बजाइसकेको छ। घन्टी बज्यो, तपाईँको कानको जाली फुट्ने गरी बन्नेवाला छ। 21 गतेसम्म धैर्य गर्नुहोला, चुनाव चाहिँ नबिथोल्नु, चुनाव हुनुपर्छ। केपी ओलीको घर परतिर गुइठा बनाउँछन् अहिले पनि, अझ के बतासे भन्ने अन्डा
हो, बतासी अन्डाबाट चल्ला निस्किँदैन भन्नुभएको छ बालेन शाहले।
हो भनेपछि यस्ता खालका कुरा उहाँलाई आउँछ क्या। जमानतै जान्छ भन्ने जस्तो लागेको छ, हेर्दै जानु।
हजुर, ए केपी शर्मा ओलीको जमानत जफत हुन्छ डाक्टर साहब?
बचाउन मलाई गाह्रो छ। यो चोटि केपी ओलीलाई धुलो चटाउने हो।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, देशमा चुनावको चर्चा पनि छ, अर्कोतिर संसद पुनर्स्थापना हुन्छ कि भन्ने विषय छ र बालेन शाह र केपी शर्मा ओलीको अहिले एकजना बोल्ने पात्र, एकजना नबोलिकन देश दौडामा हिँड्ने पात्र छन्।
हजुर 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 हजुर
अब केपी शर्मा ओलीले बालेन शाहलाई यो बतासे अन्डाबाट चल्ला निस्किँदैन, यो बतासे अन्डाले केही हुने होइन र मसँग ठुटे सिङ लिएर सुगरी खेल्न आएका छन्, उनी हारेर जान्छन् भनेर केपी शर्मा ओली भन्दैछन् बालेन शाहलाई। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हजुर। सर्वप्रथम बोलेर नपुर्याउनु भन्दा नबोलेर गरेर देखाउनु राम्रो मानिन्छ। हाम्रा निवर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्माज्यूले धेरै कुरा भन्नुभएको हो नेपाली जनतालाई।
हजुर
स्वदेशमा रहेका विदेशमा रहेका सबै नेपालीको मन मस्तिष्कमा हृदयमा त्यो कुरो छ र सञ्चार जगतसँग पनि छ, हैन?
हजुर,
जस्तै अब उहाँले चाहिँ आफ्नो प्रतिद्वन्द्वीलाई तपाईँ उहाँदेखि मसँग लड्न आउनुभयो, स्वागत छ हाम्रो 5 नम्बर क्षेत्रमा, एउटा यङसँग लड्न मलाई पनि मजा आउँछ भनेर एउटा चाहिँ डिप्लोमेटिकल्ली, एउटा अलिक पोलाइटनेसले एउटा चाहिँ हुन्छ नि त्यस्तो टाइपको क्या, अब एउटा चाहिँ पाहुनालाई सत्कार गरिन्छ नि त्यो
त्यो अपेक्षा गर्ने पात्र हुन् र केपी शर्मा ओली?
हो, त्यस्तो गर्नु पर्थ्यो क्या अलिकति। अथवा म चाहिँ उहाँको ठाउँमा भए म नै स्वागत गरिदिन्थेँ बालेन शाहलाई, केही भन्दिनँ थिएँ। लड्न आउनुभयो, चुनावको प्रतिस्पर्धा छ, मैले पनि राम्रो दह्रो खरो काठमाडौँ महानगरपालिकामा मेयर जितेर काम गरेर देखाएको प्रतिद्वन्द्वी पाएँ र अहिलेको विश्वमा सर्वाधिक प्रतिद्वन्द्वी पाएँ। नेपालमा मात्रै होइन, विश्व जगतले चिनेको, अमेरिकन न्युज पेपरहरूमा फ्रन्ट पेजमा फोटो टाँसिएको, विश्वका चर्चित 100 जना युवाभित्र परेको प्रतिद्वन्द्वी पाएँ। हाम्रो 5 नम्बर क्षेत्रमा स्वागत गर्न चाहन्छु भन्नु पर्थ्यो।
हजुर,
तर उहाँले के भन्नुभयो भने त्यही यो धनुषा सप्तरीका जिल्लाहरूमा त्यो गुइठा बाल्ने चलन छ, त्यही गुइठा बाल्ने त होला आएर भन्नुभयो र पहिला तराईलाई हेप्नुभयो र आफ्नो बेइज्जती आफै गर्नुभयो उहाँले आफ्नो बेइज्जत।
हो,
किनभने विगत 30-35 वर्षदेखि उहाँहरूकै हातमा सत्ता छ। नेपाली जनताले अहिलेसम्म गुइठा बाल्नु परेको चाहिँ किन? केपी ओलीको घर परतिर गुइठा बनाउँछन् अहिले पनि। म प्र्याक्टिकल्ली तपाईँलाई देखाइदिन्छु, म त्यतैको मान्छे, त्यो त्यहाँका हरेक घर चिन्छु म, हो। त्यसकारण गुइठा उपहार पनि दिइरहेछन्। अनि बिहान मलाई बिहान मात्रै घरबाट भाइले फोन गरेको थियो, म मेरो चाहिँ बिर्ता मोड 2 मा पर्छ।
हजुर,
दाजु त हाम्रा त घरमा अहिलेसम्म पनि गुइठा बनाउँछौँ त, त्यो पहिल्यैदेखिको चलन हो। गुइठाको धेरैवटा फाइदा पनि छ, त्यसकारण गुइठा त हाम्रा घरमा पनि बनाउँछन्, हाम्रा गाउँभरि गुइठै गुइठा बनाउँछन्। केपी ओलीलाई थाहा छैन कि क्या हो? प्रधानमन्त्री त अलिक के हो यस्तो, के हो यो गयो प्रधानमन्त्रीको भन्दै थियो भाइले, बाबु यो गएको त होइन होला। उहाँले होच्याउन भन्नुभएको, होच्याउने उहाँको बानी छ। अझ के बतासे भन्ने अन्डा
हो, बतासी अन्डाबाट चल्ला निस्किँदैन भन्नुभएको छ बालेन शाहले।
हो भनेपछि यस्ता खालका कुरा उहाँलाई आउँछ क्या। उहाँलाई त कतिसम्म आउँछ भने 64 ए फलानु सालसम्ममा नेपालमा रेल, काठमाडौँमा रेल, पोखरामा रेल, कुस्मा त स्टेसन नै भइगयो नि। पोखरा जाने भएपछि कुस्पामा स्टेसन हुँदैन, पानी जहाजको टिकट बिक्री गरिन्छ, प्याट्ट खोलो ग्यास। बाफ्रे बाप, कतिसम्म गफ हाँक्न सकेको, कतिसम्म नेपाली जनतालाई ढाँट्न सकेको। तर उहाँको अन्तिम थियो अघिल्लोचोटिको चुनाव जिताई, योचोटि मान्छेको फेला पर्नुभयो। योचोटि उहाँको मलाई लाग्छ अलि बढी भने जस्तो चाहिँ देखिन्छ, जमानतै जान्छ भन्ने जस्तो लागेको छ। हेर्दै जानु,
हजुर, ए केपी शर्मा ओलीको जमानत जफत हुन्छ डाक्टर साहब?
बचाउन मलाई गाह्रो छ। यो कुरा चाहिँ म कसरी पनि पुष्टि गरिदिन्छु भने अहिले उहाँले न्यु खोज्न थाल्नु भएको छ। चुनाव जित्छु भन्ने कन्फिडेन्स भएको भएदेखि चुप लाएर बस्नुहुन्थ्यो। अहिले उहाँ के भन्दै हुनुहुन्छ भने सर्वोच्चलाई किन संसद पुनर्बहाली नगरेको, छिटो गर छिटो गर भन्दै हुनुहुन्छ। एक अर्को कुरो, मैले हारेँ भने परिणाम स्वीकार्दिनँ अरे, उहाँले हार्नुभयो भने परिणाम स्वीकार हुँदैन अरे। मुलुकको पूर्व प्रधानमन्त्री भइसकेको मान्छे, एउटा पार्टीको अध्यक्ष जस्तो मान्छेले त्यसो भन्नु सुहाउँदैन। उहाँले त्यसै भनेको कारणबाट उहाँको मत खातखुतै काटियो। आज बिहान मात्रै म टिकटक लाइभमा थिएँ, विश्वका धेरैवटा कन्ट्रीका युवाहरूसँग मेरो कुरा भयो। यो चोटि केपी ओलीलाई धुलो चटाउने हो, हामीले घरमा कुरो गरिसकेका छौँ डाक्टर साहब भनेर। युवाहरूमा जुन उभार आएको छ नि अहिले, त्यो युवा त्यो नेपालमा मेचीदेखि भनौँ न, मेचीदेखि महाकालीसम्म, झापादेखि दार्चुलासम्म जति नेपालीहरू घरमा कोही मान्छे नै बसेनन्, सबै निक्ले। यहाँ माओवादी, एमाले, काङ्ग्रेसका कुरै छैन, सिधै बालेन सिधै घन्टी। अब म हाम्रो भन्दा राम्रो खोज्ने मान्छे, मुलुक चाहिँ त्यता गएको देखिन्छ है मेरा दृष्टिकोणमा चाहिँ।
हजुर डाक्टर साहब, तर तपाईँले त्यसो भने पनि केपी शर्मा ओलीलाई त्यस्तो लागेको छैन। उहाँले के भन्नुभएको छ भने बालेन शाह भनेको आफूसँग ठुटे सिङ लिएर सिँगोरी खेल्न पुगेका छन्, त्यो सिँगोरी खेल्न आए पनि उनी पराजित हुने भन्दै हुनुहुन्छ, त पछार्छु भन्दै हुनुहुन्छ।
हजुर हुन्छ, ठिक छ नि, उहाँलाई शुभकामना। उहाँका राम्रा सिंह होलान्, ठुटा नभएका अग्ला अग्ला सिंह होलान्, तिनी सिंहले घोचेरै मार्नु भएको कि बन्दुक हानेर मार्नु भएको? 23 गते तपाईँ प्रधानमन्त्री भएको बेलामा नियत्था स्कुलले बालबालिकाहरूलाई गोली हानेर मारियो। विश्व इतिहासमा त्योभन्दा घृणित घटना हुनै सक्दैन। बाटामा झोला थियो, किताब थियो र त्यो किताबमा रगत थियो, झोलामा रगत थियो, जुत्तामा रगत थियो। नियत्था स्कुलले बालबालिकालाई मारिन्छ अनि सोद्धाखेरि मलाई थाहा भएन भनिन्छ। तपाईँको चाहिँ कत्रा सिंह छन् मलाई थाहा भएन। अब उहाँको ठुटे सिंहै भए पनि 21 गते थाहा पाइहाल्नुहुन्छ नि।
त्यही त उहाँको मनस्थिति के हो डाक्टर साहब? उहाँ घरि बतासी अन्डा भन्नुहुन्छ, घरि ठुटे सिङ लिएर भन्नुहुन्छ, फेरि एकातिर उहाँले सर्वोच्च अदालतलाई संसद पुनर्स्थापना वा निर्वाचन सम्बन्धी फैसला अविलम्ब गर्न भनेर उहाँले आदेश पनि दिनुभएको छ। यसलाई कसरी हेर्ने डाक्टर साहब? आग्रह पनि गर्नुभएको छ।
आग्रह पनि गर्नुभएको छ। अब यो भनेको सबै भनेको उहाँले हार स्वीकार गरिसक्नुभयो र उहाँ छटपटिनु भएको छ अहिले, त्यो बुझिन्छ। जित्ने क्यान्डिडेटले त्यस्तो गर्दैन थियो होइन, हरेक किसिमका आरोप लाउने, हरेक किसिमका कुरा भन्ने हुँदा हुँदा सर्वोच्चको शरण खोज्नुभयो। तर सम्मानित हाम्रो अदालतले मुलुक चुनावमय भइसक्यो, संसद पुनर्बहाली हुँदैन भन्ने कुरा गरेको छ अरे भन्ने मैले सुनेको छु। तपाईँहरूले कन्फर्म गर्नु नि एकचोटि। जहाँसम्म लाग्छ संसद पुनर्बहाली हुँदैन, चुनाव हुन्छ, चुनावका लागि रेडी हुनु, हारेपछि म चुनाव हारेँ भने म स्वीकार्दिनँ भन्नुभएको छ। तपाईँले स्वीकार्नु भएन भने जिन्जी भाइ बहिनीहरूले स्वीकार्न अनुरोध गर्लान्।
त्यो त डाक्टर साहब, एमाले अध्यक्षको यो आरोप प्रत्यारोप, तुच्छ किसिमको टिका टिप्पणी, विभिन्न किसिमका चाहिँ भनाइहरू जुन आउँछन्, यसलाई कुन रूपमा हेर्ने डाक्टर साहब? उहाँको मनस्थिति के हो?
हो, उहाँको मनस्थिति भनेको चाहिँ त्यसकारण अलिकति एजुकेसन चाहिँ चाहिँदो नै रहेछ भन्ने लाग्यो। पढेको र नपढेकोमा फरक चाहिँ पर्दो रहेछ। अल्टिमेटली साँच्चै भन्नुहुन्छ भने 14 वर्ष जेलमा किन बस्नुभएको हो? अनुभव त्यही हो। त्यहाँभित्र जति पढ्नुभयो उहाँले पढेको त्यही हो। बाहिर आइसकेपछि धेरै कुरा छन् यहाँ भन्दै लग्यो भने मदन भण्डारीका कुरादेखि महाकाली पास गर्दाखेरिदेखिका कुराहरू आउँछन्, धेरैतिरका होली वाइनका कुरा आउँछन्। त्यो वीर्य त्यो सोल्टी होटेलमा गएर मुलुकको प्रधानमन्त्री सुतेको छ, $1 लाख घुस खाएको छ। यी सबै कुरा खोतल्दै ल्यायो भने चुनावको बेलामा उहाँको विरोध गरे जस्तो देखिन्छ। मैले कसैको विरोध गर्नु पनि छैन, केही पनि छैन।
तर उहाँको बोली नै असन्तुलित भयो। बालेन शाह बोल्नुहुन्न, मेचीदेखि भनौँ न झापादेखि दार्चुला पुग्दासम्म पनि न उहाँले केपीलाई गाली गर्नुभयो, न देउपालाई गाली गर्नुभयो, न प्रचण्डलाई गाली गर्नुभयो, कसैलाई केही भन्नु भएन।
हो
जनकपुर धाममा उहाँले भगवान् राम र माता जानकीलाई दर्शन गरेर मैथिली भाषा हेर्नु, त्यो राम्रो लाग्यो। मैथिली आफ्नो भाषा, आफ्नो भेष, आफ्नो भूषा जोगाउनु, आफ्नो संस्कृति जोगाउनु, त्यसलाई भन्छ आफ्नो सनातन जोगाएको। सनातन जोगाउने मान्छे देशप्रेमी हुन्छ। अनि उहाँको त्यो मिथिलामा त्यति धेरै मान्छे भगवान रामको बिहामा थिए होला, त्यसपछि मोडर्न एजमा त्यति मान्छे नै थिएनन्। जहाँसम्म लाग्छ ती उपस्थित सबै मत उपस्थित जनसमुदायहरू भोटमा कन्भर्ट हुनेवाला छन् जसले एड्रेस गरेको थियो।
हजुर डाक्टर साहब, अब एकातिर केपी शर्मा ओलीको चाहिँ बालेन शाह लक्षित खालको विभिन्न टीका टिप्पणीहरू, आरोप प्रत्यारोपहरू आइरहेको छ भने उता प्रचण्डको चाहिँ अहिले पछिल्लो समयमा हिजो एउटा भिडियो सन्देश नै जारी गरेर प्रचण्ड भन्दै हुनुहुन्छ कि उहाँले अब माओवादलाई छोड्नुभयो, अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजक बन्नु भएको छ।
हजुर हजुर,
हिजो उहाँले एउटा भिडियो सन्देश जारी गरेर के भन्नुभएको छ भने सन्तान, जीवन सङ्गिनी र सहयोगदार गुमाएपछि मलाई अब सत्ताको लोभ छैन, मेरो बाँकी जीवन शहीदका सपना र यो नयाँ पुस्ताको भविष्यका लागि मात्र समर्पित छ भन्ने प्रचण्डको यो भिडियो सन्देशलाई कुन रूपमा हेर्ने डाक्टर साहब?
तपाईँले साँच्चीकै नयाँ पुस्तालाई माया गरेको हो भने तपाईँ नउठ्नुहोस्। साँच्चै तपाईँले माया नै गर्नु पर्यो भने त्यहाँ एउटा साम छ, तपाईँले नै हार्नुहुन्छ, अरूले त जित्ने चान्सै छैन। एकजना तपाईँ पुगेर के चाहिँ लछार पाटो लाग्छ? लाग्दैन। त्यसकारण माया गर्ने हो अभिभावक हुनुभएको भए अर्को किसिमबाट युवाहरूलाई सघाउनु। अहिले जेन्जीको कुरा छ, अल्फा बिटा अल्फाको कुरा आउँछ होइन। म त एउटा चाहिँ बेबी बुमर एजको मान्छे हो, उहाँ पनि त्यही हो। त्यसो भएको हुनाले जेनेरेसन जेडले उठाएका मागहरूलाई हामीले सहयोग गरौँ, तर उम्मेदवारी दिएर होइन। तपाईँले त माओवादी नै होइन नि, तपाईँले माओवादी छोडेर अर्कोतिर अरूसँग मिलेर कहाँ अपर्च्युनिटी छ? तपाईँ माओवादी बनेर दिल्लीमा बसेर 17,000 चाहिँ मराउने, यो कुरो त उनीहरूले भनि नै सके, फ्लास आउट भइसक्यो। उतैबाट हतियार ल्याउने, उतैको दाना पानी खाने, नेपालीका घाँटी रेट्ने माओवादीका नाममा। अहिले तपाईँले माओवादी भनेर किन छोडेको? अलिकति त शरम लाग्नुपर्ने हो नि। तपाईँले अहिले त्यो सेन्टिमेन्ट खिचेर फेरि पनि तर मार्नु पर्यो भन्ने लाग्या होला, तर मलाई चाहिँ बिचरा लाग्छ तपाईँ चाहिँ तपाईँको घर परिवारमा भएको त्यो शोकमा चाहिँ मेरो संवेदना छ, श्रद्धाञ्जली पनि छ।
तर उहाँ डाक्टर साहब, सन्तान, जीवन सङ्गिनी र सहयोगदार गुमाएपछि अब मलाई सत्ताको लोभ छैन भन्ने प्रचण्डको बोलीलाई विश्वास गर्न सकिन्छ?
सकिँदैन। उहाँले त्यस्ता सन्तान त कतिका मार्नुभयो, मराउनु भयो नि, घाँटी रेटेर, आराले चिरेर, जिउँदै पुरेर संसार जगतका मान्छेहरू जिउँदै पुरिया छन्। ती पनि कसैका सन्तान थिए, कसैका जीवन सङ्गिनीहरू थिए। तिनीहरूको हिसाब किताब तपाईँले बुझाउनु पर्छ। नेपाली युवाहरूले छोड्दैनन् अब। सम्पूर्ण युवा देशभरि र विश्वभरिका मान्छेले तपाईँ को हो भन्ने कुरा चिनिसके। उता बसेर उताको निर्देशनमा त्यत्रो धनजनको नोक्सान पारेको हुनाले तपाईँले जति बिलौना गरे पनि पत्याउँदैनन्, पत्याउँदैनन्।
त्यसो भए प्रचण्ड किन यसो भन्दैछन् त कि सहयोगदार गुमाएपछि, जीवन सङ्गिनी सन्तान गुमाएपछि अब मलाई सत्ताको लोभ छैन भनेर प्रचण्ड अहिले किन भन्दैछन्?
सत्ताको लोभ छैन भने किन उठ्नुहुन्छ त? तपाईँ उठ्नै पर्दैन नि, अभिभावक भएर बस्नुहोस् न, नयाँ पुस्तालाई सिकाउनुहोस्। तपाईँले एउटा ठाउँ ओगट्नुभयो नि त, तपाईँ नउठाइदिएर एउटा युवालाई उठाएर जिताएको भए अनि चाहिँ माया गरेको ठहर थियो नि त। त्यसो त गर्नु भएन, तपाईँ त अभिभावक बन्नु भएन। सत्ताको लोभ छैन भने किन उठ्नु भएको? तपाईँलाई सत्ता लिप्सा छ, किनभने तपाईँले चास्नी चाखिसक्नुभयो। दुर्गा प्रसाईसँग प्रमाण छ, दुवैतिर कति प्रकाण्डसँग बाबुरामसँग प्रमाण छ, बुढी गण्डकीको 3 अरब कता गयो, दुर्गा प्रसाईले भनेको तपाईँको अरबौँ दुबईमा छ अरे, अन्त कता कता छ, छोरीका नाममा बुहारीका नाममा होटेलहरू छन् अरे तपाईँका ठुल्ठुला बिजनेस। त्यो भनेको महको चास्नी चाखेको, एकचोटि चाखेपछि कुर्सीको यति लोभ हुँदो रहेछ। सन्तान छैन, श्रीमती छैन, अरबौँ खरबौँ सम्पत्ति छ, तर त्यहाँ चुनाव लड्न मन लाग्छ। कति साह्रो लोभ लाग्या। तपाईँले संसदीय भाषमा जानु हुँदैन, क्रान्ति गरेर मुलुकमा राज्य सत्ता परिवर्तन गर्ने भनेर 52 साल फागुन 1 गते सुरु गरेको जनयुद्ध कहाँ पुग्यो? शहीदहरू कहाँ छन्? तपाईँले जनमुक्ति सेना भन्दै उफारेर कोठाबाट झिकेर बन्दुक भिराएका भाइ बहिनीहरू अहिले खाडीमा बेल्चा हान्दैछन्। दया लाग्दैन, माया लाग्दैन? अर्काको सन्तान चाहिँ सन्तान होइन, आफ्नो सन्तान मात्रै सन्तान। ओहो, उहाँको त कुरै नगरौँ।
हजुर, त्यसो त प्रचण्डलाई डाक्टर साहब छेपारे प्रवृत्ति, प्रचण्डको बोलीमा भर छैन, प्रचण्डको चाहिँ कुरामा भर गर्न सकिन्न भन्ने आरोप छ। पछिल्लो समयमा उहाँले दिएको यो भिडियो सन्देशलाई पनि कसरी हेर्ने डाक्टर साहब?
त्यो इमोसनल ब्ल्याकमेलिङ हो क्या त्यो। त्यसलाई चुनावको मुखमा आएर मेरो श्रीमती पनि मरी, छोरो पनि छैन, मलाई सत्ताको लोभ छैन, खालि युवाहरूलाई बनाइदिनलाई मात्रै भन्नुभयो नि।
चुनावको मुखमा आएको यो
त्यसरी धेरैचोटि नाट्नुभयो क्या। त्यो उहाँहरूको के, उहाँहरूको भित्री कुरो थाहा तपाईँलाई भनिदिउँ, केपी, प्रचण्ड, देउपा जीहरू भनेको नङ र मासु हो।
भनिदिनुहोस् डाक्टर साहब आज के हो
उसले उसलाई सत्ता दिने, उसले उसलाई सत्ता दिने। मलाई लाग्छ फागुन 21 गते नयाँ पुस्तामा जाने भयो भनेर उहाँहरू मिलेर चुनाव भाँड्ने योजना पो बनाउँदै हुनुहुन्छ कि भन्ने शङ्का छ। सबै युवाहरूले बुझ्न जरुरी छ।
त्यो त उता केपी शर्मा ओली संसद अविलम्ब पुनर्स्थापना भए हुन्थ्यो भन्छन्, प्रचण्ड यता स्वायत्तता गुमाएपछि मलाई सत्ताको लोभ छैन, बाँकी जीवन सहितको सपना पुरा गर्न भविष्यका लागि समर्पित गर्छु भन्छन्। यी पुराना पात्रहरूको नेताहरूको चाहिँ चरित्र के हो डाक्टर साहब?
उहाँहरू सकिनु भयो क्या। उहाँहरू सकिएको उदाहरण अस्ति हामीले आँखैले देख्यौँ। मेचीदेखि महाकालीसम्म प्रत्येक जिल्लामा लाखौँको सङ्ख्यामा घर परिवारका बच्चादेखि वृद्धसम्म सबै बाहिर निक्लेर बालेनलाई स्वागत गरे, घर घरबाट घन्टी बजाइदिए। भन्नुको मतलब पुरानो जेनेरेसन सकियो। जति तपाईँ बेलौना गरे पनि, रोए पनि, कराए पनि, बाटामा बसेर दुरु दुरु रोए पनि जनताले पत्याउँदैनन् क्या, अब विश्वासै गर्दैनन्। बरु हिसाब किताब चाहिँ खोज्लान्।
भनेपछि डेट एक्सपायर भइसक्यो डाक्टर साहब।
डेट एक्सपायर भएको औषधि खानै हुँदैन। म त डक्टर हो, मान्छे बचाउने विधाको मान्छे हो, मुलुकलाई बेहद माया गर्छु, राष्ट्रवादी मान्छे हो। त्यसो भएको हुनाले म सबैभन्दा खुसी छु, किनभने जेनेरेसन जेड, जेनजी त्यत्रो सादात प्राप्त गरे, तर मुलुकलाई विश्वभरि चिनाए, विश्व थर्काए पनि र कहिल्यै नमर्ने गरी अमर शहीद पनि बने। ती अमर शहीद प्यारा भाइ बहिनीहरू त्यो रगत खेर जान दिने छैनन् नेपालीहरूले। प्यारा घाइते भाइ बहिनीहरू, शीघ्र स्वास्थ्य लाभको कामना होस्। तपाईँ घाइते हुनुभएको छ, तर अब भ्रष्टाचारीहरू बिस्तारै जेलमा जान्छन्, त्यो बेलामा तपाईँको दुखेको घाउ निको हुन्छ।
हजुर डाक्टर साहब, तपाईँ झापा क्षेत्र नम्बर 2 को बासिन्दा पनि हुनुहुन्छ।
हजुर
झापा 5 का केपी शर्मा ओली जो आफूलाई झापावासी भन्छन्, कहिलेकाहीँ डाक्टर साहबलाई झापावासी भन्ने हिसाबले केपी शर्मा ओलीको ठाउँको भन्न पनि कहिलेकाहीँ आत्मग्लानी हुन्छ कि हुँदैन?
हजुर हजुर। उहाँ तेह्रथुममा जन्मिनु भएको, सिधा कुरो। तेह्रथुममा म पनि तेह्रथुममै जन्मेको, मेरोभन्दा अलिक तलतिर उहाँको घर थियो। घरको फोटो मसँग पनि छ, तपाईँलाई दिउँला, तपाईँले देखेको पनि होला। त्यहाँ जन्मिनु भएको। अनि अलि पछि शहीद रामनाथ दाहालको घरमा बस्नुहुन्थ्यो, त्यही आदर्श विद्या मन्दिरमा अलिकति पढ्नुभयो होइन। उहाँको झापासँगको साइनो भनेको त्यति हो। त्यो दमकमा पछि दुईवटा महल चाहिँ ठड्याउनु भयो होइन। त्यो सायद त्यो डढायो क्यार अस्ति आन्दोलनमा, डढाए पनि त्यस्ता त्यो महल बनाउनु उहाँलाई केही गाह्रै छैन। उहाँको साइनो त्यसपछि जेल बस्नुभयो भनेपछि त्यहाँदेखि उता सधैँ काठमाडौँमा चुनाव लड्ने बेलामा मात्रै त्यहाँ भनेपछि कसरी झापावासी? त्यसरी भन्ने हो भने त म पनि झापामा मैले पनि धेरै वर्ष बिताउन पाइनँ, किनभने म जन्मेको तेह्रथुममा, पढेको झापामा, उहाँले नि पढेको स्कुल एउटै स्कुल हो, एउटै गाउँ हो, सँगै जाने आउने स्कुल होइन। 31 सालदेखि म झापामै छैन, किनभने पढ्न यता आउनु पर्यो, डक्टर बन्न यता आउनु पर्यो, स्पेसलिस्ट हुन इङ्ल्यान्ड पुग्नु पर्यो, उताबाट आएर झापामा मैले पाउने जबै थिएन, काठमाडौँ बस्नु पर्यो। त्यसकारण म झापावासी, झापामा पढे पनि खासमा म काठमाडौँवासी हो। अनि साइनो गाँसेर अहिले म गए पनि हुन्छ मलाई फेरि मेरो क्षेत्रमा साँच्चै भन्नुहुन्छ भने म उठेँ भने भोट माग्नु पनि पर्दैन ल, त्यति माया गर्नुहुन्छ त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले। म प्यारो छु, बेला मौकामा जान्छु, सबैसँग मेरो अन्तर्क्रिया हुन्छ। दमकमा त झन् मेरो आफ्नै मान्छेले भरिएको छ, फोन गर्छन्, योचोटि तपाईँको इच्छा पुरा हुन्छ, धुलो चटाइदिन्छौँ केपी ओलीलाई भन्छन्, सिधै कुरो
डाक्टर साहब, अब केपी शर्मा ओलीलाई डाक्टर साहबले कसरी चिन्नुहुन्छ? डाक्टर साहबको नजरमा एमाले अध्यक्ष केपी शर्मा ओली को हुन्?
होइन। मेरो नजरमा जबसम्म स्कुलमा पढ्दै थिएँ त्यो बेलामा चाइनामा कल्चरल रिभोल्युसन चलेको, उता भियतनाममा होचिमिनका कुरा हुन्थे होइन, काका हो भन्दै होचिमिनलाई काका हो भनिन्थ्यो, हातमा रेड बुक लिएर हिँडिन्थ्यो, राष्ट्र र राष्ट्रियताका कुरा गरिन्थ्यो, क्रान्तिका कुरा गरिन्थ्यो, राष्ट्रवादी नै हुन् कि भन्ने कता कता लाग्थ्यो पनि, भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्नुहुन्थ्यो, भनेपछि राष्ट्रवादी नै होलान् भन्ने लाग्थ्यो। जेल जीवनभरि मैले भनिगएँ, जेलमा भेट्न जाने पहिलो मान्छे पनि मै हो, पहिलोचोटि 30 रुपियाँ थियो दिने मान्छे पनि मै हो, आवत जावत हाम्रो घरमा भइराख्ने हो। अब अहिले त आएर सबै सोच्दै लाँदा मदन भण्डारीको हत्या हुँदै गयो, महाकाली सन्धिहरू पास हुँदै गए, उहाँको आर्थिक हैसियत ह्वात्त बढ्दै गयो, उहाँ एकदम पावरफुल र शक्तिशाली हुनुभयो। हुँदा हुँदा इच्छा लागा मान्छेलाई टिकट दिने, नलागालाई फ्याँकिदिइहाल्ने, पार्टीको योगदान नहेर्ने, त्यो लेभलमा पुग्नुभयो। भनेपछि आडम्बरी कति भने ओहो, यो विश्वमा मभन्दा जान्ने कोही छैन, मैले जे भनौँ त्यही हुनुपर्छ भन्ने खालको एउटा उहाँभित्र के विकास भयो त्यो एक किसिमको त्यो चाहिँ एकचोटि कसले पो भन्थ्यो, मैले कुन चाहिँ डक्टरले भनेको सुनेको, उहाँले एकचोटि थोरो चेकअप गराउनु राम्रो
अहिले चाहिँ कसरी चिन्नुहुन्छ त डाक्टर साहब केपी शर्मा ओलीलाई तपाईँले कुन कस्तो नेताको रूपमा चिन्नुहुन्छ?
होइन। अहिले चाहिँ पद लोलुप त एकचोटि कुर्सीमा बसेपछि उसले कुर्सी कहिले त्याग्न चाहँदैन, त्यो स्वाभाविक ह्युमन नेचर होला नेपाली नेताको। यो द्रव्य दुर्गा प्रसाईले त्यसै भन्नुभएको छैन क्या, किनभने दुर्गा प्रसाईलाई सेन्ट्रल कमिटीमा ल्याउने पनि उहाँ नै हो। दुर्गा प्रसाईले कति दिनुभयो कति खुवाउनु भयो, महाधिवेशन ताका ल एकैचोटि सेन्ट्रल कमिटी। दुर्गा प्रसाईको एमालेमा गोरु बेचेको साइनो पनि छैन हो। हजुरबुवा नाति भन्छन्, त्यो कता हो के हो उहाँहरूको नातो उहाँहरूले बुझ्नुहोस्। सेन्ट्रल कमिटीमा आउनको लागि के गर्नुपर्छ, कति खट्नुपर्छ? तपाईँ जेलमा बस्दाखेरि पार्टीको सङ्गठन बनाउँदै हिँड्ने म हो, म जस्तै हुन्, दिन रात खट्ने। मेरो श्रीमतीले त 10 वर्षसम्म खाना खुवाएर भाँडा माझेर हुर्काएको पार्टी थियो तपाईँ जेलमा बसेको बेलामा। खैर, तपाईँलाई शुभकामना छ, तपाईँ कहिल्यै बिरामी नहुनु होइन, तपाईँलाई राम्रो भइराखोस्। म डक्टर हो, तर अब चाहिँ लोभ नगर्नु, मिल्छ भने अझै पनि छोडिदिनु सकिनँ भनिदिनु। हुन त अहिले बोली बसिसक्यो अरे, बोल्न छोड्नु भएछ, अब चुनाव हार स्वीकार चाहिँ गर्नुभयो, अब न्यु खोज्न थाल्नु भएको छ, न्यु नखोज्नु सक्नुहुन्न
बालेन शाहले झापा 5 मा एमाले अध्यक्षलाई धुलो चटाउँछन् डाक्टर साहब,
100%, त्यो त कुनै शङ्कै छैन, सोध्नै पर्दैन।
के के कारणले, के के आधारले?
नम्बर 1, त्यो चुनावमा जहिले पनि के हुन्छ भने चुनावी लहर आउनुपर्छ क्या। चुनावमा लहर आयो, जता लहर आयो त्यतै जितिन्छ। उहाँले यो गुइठा सुइठा भन्नुभयो, के के भन्नुभयो, बालेन शाहलाई गाली गर्नुभयो, तराई सकियो, तराई 0, एमाले 0 0 सकियो, यता पहाडी जिल्लाहरूमा पनि सकियो हो। हुँदा हुँदा आफ्नो चुनावी क्षेत्र आफैले सक्नुभयो। उहाँको बोलीको कारणबाट, उहाँको व्यवहारको कारणबाट, उहाँले भनेका कुनै पनि कुरा नपुगेको कारणबाट, उहाँले राष्ट्रियताका लागि लिने अडानहरू भनेको त जनतालाई भ्रममा पारेर राष्ट्रवादी देखिएर चुनाव तान्ने, चुनाव जित्ने मेलो रहेछ। काइते कुरा पो भयो त यो त। महाकालीको हिसाब किताब खै कहिले आउँछ बत्ती भन्नु, कति खानु भएको थियो, कतिमा बिक्नु भएको थियो? त्यहाँ अस्ति डढेका घरहरू बने कसरी, स्रोत के हो? अहिले कुटी बन्दैछ तपाईँको, स्रोत के हो, कसले दिन्छ? अनि होली वाइन तपाईँले खाएको हो कि होइन? $1 लाख तपाईँको मायाले दिएको होइन, तपाईँलाई किनेको हो। मेरो मुलुकको प्रधानमन्त्रीलाई चर्चको होली वाइनवाला त्यो एउटा चर्च रहेछ क्या कोरियामा, त्यो बिरिया हालिदिएर, उसको श्रीमानको बिरिया हालिदिरहेछ अनि होली वाइन भन्दै खुवाउँदिरहेछ। मुलुकको प्रधानमन्त्री गएर सोल्टीमा दुई रात सुतेर कति वाइन खायो, त्यो $1 लाख फिर्ता गर, नेपालसँग माफी माग। नेपालको प्रधानमन्त्री दमकमा गएर फेरि भोट माग्न सरम हुनुपर्ने हो। तर नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्या छन्, पाथिभरा देवीको कसम, तपाईँको प्रतिद्वन्द्वीले पाथिभरा देवीमा गएर ढोगेर घन्टी बजाइसकेको छ। घन्टी बज्यो, तपाईँको कानको जाली फुट्ने गरी बन्नेवाला छ। 21 गतेसम्म धैर्य गर्नुहोला, चुनाव चाहिँ नबिथोल्नु, चुनाव हुनुपर्छ।
डाक्टर साहब, अब बालेन शाहले घन्टी बजाइरहेका छन् भने अब हर्क साम्पाङ पनि यता धरानबाट चाहिँ हर्क साम्पाङको क्रेज हेर्नु डाक्टर साहब, जहाँ गयो हर्क साम्पाङ धरानमा जाँदाखेरिमा त्यस्तै भयो, झापामा गएका हर्क साम्पाङको झापामा पनि भव्य स्वागत भयो।
हजुर
हर्क साम्पाङलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ अहिलेको चुनावमा?
होइन, मलाई हर्क साम्पाङ राम्रो लाग्ने मान्छे हो, एउटा जनजातिको छोरो हो। मेयर भइकन पनि गएर ढुङ्गा कुटिया छ, माटो कुटिया छ, पानी ल्याउने प्रयास गरेको छ। ती सबै प्रयासको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, उहाँको राम्रो सम्भावना पनि थियो, तर उहाँले आफूले आफैलाई सक्नुभयो। अब त उहाँले आफैले पनि चुनाव जित्न गाह्रो छ।
के कारणले डाक्टर साहब हर्क साम्पाङले के गल्ती गर्यो?
किन हो, उहाँको 3-4 वटा 4-5 वटा कुरा छन्। सर्वप्रथम उहाँले अहिलेसम्म नेपाली काङ्ग्रेसलाई एक शब्द गाली गर्नु भएको छैन। देउपाको घरमा 13 अरब डढ्दाखेरि चुइक्क बोल्नु भएन। 32 अरब प्रमाणसहित कम्बोडियामा केपी ओलीको पैसा छ, भ्रष्टाचारी हो, फटा हो, जाली हो, देशद्रोही हो भन्ने आरोप लाग्दा चुइक्क बोल्नु भएन केपी ओलीको विरुद्धमा। प्रचण्डको विरुद्धमा त झन् बोल्ने कुरै छैन। उहाँ कसको चाहिँ विरुद्धमा बोल्नुहुन्छ भने नयाँ जेनेरेसनबाट उदाउन लागेका बालेन रविको विरुद्धमा मात्रै बोल्नुहुन्छ। एक, त्यस्तो किन? दुई, उहाँ पनि उहाँ केपी ओलीसँग उहाँको केही केही नेचरहरू मिल्छन्। सबभन्दा जान्ने नेपालको मै हो, म प्रधानमन्त्री भएँ, ए बाबा कत्रो आडम्बर। अर्को कुरो, राई लिम्बूले बालेन शाहलाई भोट हाल्छ र भन्नुहुन्छ, राई लिम्बूले किन हाल्दैनन्? तपाईँले नहाल्नु होला, तपाईँलाई हाल्छन् भन्ने ग्यारेन्टी पनि छैन। र राई लिम्बू जनजातिहरूका छोराछोरीहरू भनेका मुलुक प्रेमी हुन्छन् र उनीहरूले जता पनि मत राख्न सक्छन्। मलाई लाग्छ तपाईँलाई भन्दा बेसी मत राई लिम्बू लगायतले रवि बालेनलाई नै हाल्छ। त्यसकारण उहाँले आफूले आफैलाई सक्नुभयो। अब उहाँको क्रेज छैन,
भनेपछि हर्क साम्पाङले आफ्नो ओज आफै घटाउनु
आफै घटाउनु भयो।
भनेपछि जिते पनि हर्क साम्पाङले मात्रै जित्ने हो त डाक्टर साहब त्यसो भए चुनावमा?
होइन, त्यो उहाँले आफैले जित्न पनि गाह्रो छ। धरानतिरबाट फिडब्याक पाइसकेँ मैले, गल्ती गरिएछ मेयरमा जिताएर यस्तो आडम्बरी, यसले त हाम्रो बेजत पो गरो भन्छन् अहिले मान्छे।
अब महावीर पुनको पनि चर्चा, महावीर पुन पनि अहिले चाहिँ अब मत माग्दै हिँड्नु भएको छ।
हजुर
महावीर पुनको पनि धेरै चर्चा छ म्याग्दीमा।
हो, एकदम महावीर पुनलाई मेरो अग्रिम शुभकामना छ, बधाई पनि छ।
डाक्टर साहब कसरी हेर्नु भएको छ महावीर पुनलाई?
साह्रै कायदाको लागो र भोट माग्ने तरिका विश्वमा मैले यस्तो टाइपको देखेको थिइनँ। यसो एक्लै हिँड्नु हुँदो रहेछ चप्पल लाएर।
हो।
म उठेको थिएँ, खोइ भोट दिन्छौ भने द्याओ, नदिए पनि नद्याओ भन्नु सिधा कुरो। म पैसा सैसा पनि छैन, म केही तिमीहरूलाई खुवाउँदा पनि खुवाउँदिनँ, खाए खाओ नखाए नखाओ, आफै खाए खाओ नखाए नखाओ, हाल्छौ भने हाल, नहाले नहाल, म त हिँडेँ भन्नुहुन्छ। वैज्ञानिक, विश्वले चिनेको वैज्ञानिक, नेपालको गहना, त्यसकारण उहाँलाई चाहिँ म एकदम शुभकामना दिन चाहन्छु। अब त्यस्तै खालका इमान्दार मान्छेहरू जसले भ्रष्टाचार गर्दैनन्, जसले मुलुक बनाउन पनि सक्छन् र वर्ल्डमा साइन्टिस्टको रूपमा चिनिएका मान्छेहरू छन्, यस्तै यस्तै मान्छेहरू आउन्, नयाँ पुस्ता आउन्, पढे लेखेका मान्छे आउन्, मैले पनि बाहिर जान्छ, धेरैवटा कन्ट्रीमा जान्छु, मैले पनि भन्न पाउन मेरो मुलुकको प्रधानमन्त्री स्ट्रक्चरल इन्जिनियर हो भन्न पाउन। किन मैले चाहिँ मेरो मुलुकको प्रधानमन्त्री एसएलसी दिएको मान्छे काटेर जेल बसेको मात्रै भन्नुपर्ने? मैले चाहिँ गौरव गर्नु पर्दैन मेरो मुलुकको प्रधानमन्त्रीप्रति? विश्वले गौरव गर्यो भनेपछि मैले पनि गर्न पाऊँ, मैले नगरे पनि विश्वले गरिसक्यो। विश्वका सबै संसार जगतमा, विश्वका सबै तपाईँहरू त सञ्चारकर्मी, तपाईँहरूलाई नै थाहा होला, बालेन शाह डोनाल्ड ट्रम्पलाई जतिले चिन्छन् बालेन शाहलाई त्यतिले चिन्छन्। बरु डोनाल्ड ट्रम्पको नाम नचलेको होला कतिवटा कन्ट्रीमा, उसको नाम चल्या छ। यो सोसियल मिडियाको कुरा गर्ने हो भने मोदी र ट्रम्पभन्दा बालेन अगाडि नम्बर, वर्ल्डको नम्बर 1। त्यो पो हो त तरिका। त्यस्तो मान्छे पो होस् न प्रधानमन्त्री। एउटा महानगरपालिकाको मेयर मात्रै हुँदा एमाले र काङ्ग्रेसले भाउतो हाल्दा काम गर्न नदिँदा नदिँदै पनि काठमाडौँको काँचुली फेर्न सक्ने मान्छे कार्यकारी प्रधानमन्त्री मुलुकको भइदियो 5 वर्षलाई भने हामी रुनु पर्दैन, अर्काका मुलुकमा बेल्चा हान्न जानु, भेडा चराउन जानु पनि पर्दैन। बाहिर गएका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरू घर पाउने अवसर हुन्छ र भएकाहरूले बाहिर जानै पर्दैन। अनि अर्को कुरा, 5 वर्षपछि नेपालमा पाइलो टेक्नको लागि भिसा पाउन गाह्रो छ। भिसा लगाउँछौँ, भिसाको फिस पनि बेसी नै राख्छौँ हामी पनि। 3 चोटि इन्टरभ्यू दिनुपर्छ तपाईँहरूले नेपालको भूमि टेक्नलाई। टेके बापत $1 एक्स्ट्रा तिर्नुपर्छ। नेपालको भूमि भनेको यो देवभूमि, ज्ञानभूमि, तपोभूमि, दिव्य भूमि हो। नेपाल भनेको माता जानकी जन्मेको, भगवान बुद्ध जन्मेको, विश्वको शिखर, सबैभन्दा शिर भएको मुलुक हो, जडीबुटी भएको मुलुक, खोला नालाको मुलुक। नेपालमा पाइलो टेक्नका लागि मात्रै तपाईँहरूले $1 एक्स्ट्रा तिर्नुपर्छ, इन्क्लुड हुन्छ त्यो। भिसा त सजिलै पाइँदैन नेपालमा आउनु।
हजुर डाक्टर साहब, बालेन शाह प्रधानमन्त्री पक्का पक्की हो त त्यसो भए? अब
पक्का पक्की।
प्रधानमन्त्री बन्छन् बालेन शाह?
टिका अहिले लगाइदिए पनि हुन्छ, अहिले अलि हतार नगरौँ, अहिले अलिक हतार नगरौँ। मुलुकले नयाँ जेनेरेसन भेट्टायो, युवाहरूको हातमा गयो मुलुक। अब पुराना नेताहरूको बोली वचन बोली भासियो, बोली नै छैन अहिले, हराए। उनीहरूलाई खालि यति डर छ, अब प्रधानमन्त्री ऊ भइदियो, गृहमन्त्री रवि भइदिए भने ती 25वटा फाइल त खोल्छन् भनेर उहाँहरूलाई अहिले कसरी भाँड्ने चुनाव भन्ने भाउतो छ। उहाँहरू डरले यत्तिकै हुनुहुन्छ, जनता उर्लिँदैनन्, जनता उता गइगए, आफू बाहिर निक्ल्यो कि जनताले हानिहाल्छन् भन्ने डर। त्यसकारण हेर्दा हेर्दै भोग्नुपर्छ भने नि, यो कली हो, कर्मको फल अहिले नै भोग्नुपर्छ। तपाईँहरूले कर्म जस्तो गर्नुभएको छ त्यसको फल अहिले भोगेर मात्रै मर्न पाइन्छ। तपाईँले दुनियाँका छोराछोरीलाई दुःख दिएर, मुलुकलाई रुवाएर, मुलुकलाई कङ्गाल पारेर, विदेशमा पैसा थुपारेर सुविस्तासँग मर्न पनि पाइँदैन। बडा बिजोगको मरण हुन्छ, जिउमा स्याउ स्याउ किरा पर्न सक्छन् तपाईँहरू मर्नुभन्दा अगाडि। नेपाल आमाको श्राप लाग्छ, ती प्रत्येक मारिएका छोराछोरीहरूको श्राप लाग्छ, तिनीहरूका बाबुआमाको श्राप लाग्छ, देवी देवताको मुलुक हो, देवी देवताको पनि श्राप लाग्छ। र अर्को जुनी तपाईँहरूले नेपालमा पाउनुहुन्न। तपाईँहरू उता ऊँट चराउने मरुभूमितिर जन्मिनु होला, जन्म पाइहाल्नुभयो भने, तर अब मान्छेको रूपमा त जन्म उहाँहरूले भेट्न मुस्किल छ।
के को जन्म हुन्छ त डाक्टर साहब त्यसो भए उहाँहरूको?
उहाँहरूको जन्म त अब म कुनै जनावरको नाम किन लिनु, अब भइगयो, अब मान्छेकै जन्म होस्, म त किन नराम्रो भन्नु र अरूलाई भन्दिनँ। तपाईँहरूको कल्याण होस्, जय होस्, मङ्गल होस्, त्यति मात्रै भन्छु।
डाक्टर साहब, बालेन शाह अहिले अब जनकपुरबाट झापा, झापाबाट इलाम, पाँचथर, तेह्रथुम, ताप्लेजुङ हुँदै अब उनी डडेलधुरा हुँदै उनी कालीकोट, पाथिभरा सबैतिर मठ मन्दिरमा त्यहाँका चाहिँ हो कालीकोट सबै जिल्लाहरू बालेन शाह घुमे हो।
पाथिभरासम्म कालीकोट, बाजुरा, धनगढी,
तर बालेन शाहको यो चर्चा भइरहँदाखेरिमा रवि लामिछाने कहाँ छन्, गुमनाम भइरहेका छन् डाक्टर साहब। रवि लामिछाने न केही कुरा भनेका छन्, न बाहिर आएका छन्, उनको स्वास्थ्य कुरा छ, खुट्टामा सङ्क्रमण भएर उपचार गराएको भन्ने कुरा छ। डाक्टर साहब, रवि लामिछाने छायामा परेर बाहिर नआएका हुन् कि के हो?
त्यो होइन नि, त्यो पटक्कै होइन। हामीलाई त्यस्तो लागेको हो, किनभने रविको अस्ति चितवनमा जाने त्यो एकचोटि एड्रेस गर्दैखेरि चितवनमा त्यो मान्छे लाखौँ मान्छे छँदै थिए, रविको वचन सबैले सुनेकै छन्। रविले नै प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई ल्याइदिएपछि रवि बोलिराख्नु, मैले किन बोलिराख्नु पर्यो र? बालेनले नि विश्व पिटिदिइहालेको छ, सकिएको त। उहाँहरूलाई सरकार बनाउनु पुग्ने 150वटा सिट आइहाल्छ, अनि उहाँ किन देखिराख्नु पर्यो? बिरामी पनि हुनु होला, त्यो सेलुलाइटिस भएको छ भन्ने सुनेको छु, अहिले नसकेको पनि होला।
हो हो।
दुईजना हिँड्नै परेन नि, एकजना यसो उहाँले त्यो त उहाँको त्यो त ब्रिलियन्ट मान्छेले गर्ने काम हो त्यो। प्रधानमन्त्री नै अर्कोलाई दिएको छ। हाम्रो केपी ओली जस्तो पार्टीको अध्यक्ष पनि मै हुनुपर्ने, प्रधानमन्त्री पनि मै हुनुपर्ने, अरू यी पार्टीका यी अरू छन् नि, सुरेन्द्र पाण्डेहरू निक्ल, ईश्वर पोखरेलहरू निक्ल, विद्या भण्डारीहरू निक्ल, ऊ निक्ल, यो निक्ल, योगेश भट्टराईलाई ऊ गरेर टिकट हुँदैन, गोकुल बास्कोटालाई टिकट हुँदैन। उहाँको विरोध गर्यो भने उहाँले टिकट नदिने मात्रै होइन, डस्नु हुँदो रहेछ भन्ने कुरो बुझिएन त। आफ्नै पार्टीका सहयोद्धाहरू जसले पार्टी बनाएर त्यहाँसम्म पुर्याए उनीहरूको हरिबिजोग पार्नुभयो उहाँले।
डाक्टर साहब, अब भनेपछि बालेन शाह आएर रवि लामिछाने छायामा परेका चाहिँ होइनन् जसरी सामाजिक सञ्जालमा चर्चा गरिएको छ।
होइनन्,
बालेन शाह आएपछि
त्यो पटक्कै होइन। कुनै पनि युवाहरूले झुक्किनै पर्दैन, भ्रममा पर्नै हुँदैन। बरु रवि ब्रिलियन्ट रहेछन् भन्ने पो बुझियो। दुईजनै किन एकैचोटि जानु पर्यो र? परेन नि। एउटैले काम पुर्याउँछ भने भइगयो त, एउटैले काम पुर्याएको, एउटैलाई त सम्हाल्न सक्ने। एउटा बालेन शाह जाँदा त त्यो एयरपोर्टमा त्यो मान्छेको भिड यति भयो कि त्यो प्रहरीले कन्ट्रोल गर्न नसकेर सिसा फुटे।
हो
हुँदा हुँदा सुदूरपश्चिममा त सुदूरपश्चिमका गीत मलाई अहिले आउन थाले। दनादन म सुदूरपश्चिमका गीत सुन्छु। बालेनले टेकेको कारणबाट सुदूरपश्चिम विश्वभरि चर्चित भयो, गीतहरू चर्चित भए होइन। जहाँ जहाँ पुगे नि बालेन, संसारले देखो। बडी मालिकाले आशीर्वाद दिनुभयो, माता जानकीको दर्शन लिएको छ, पाथिभरामा गएर घन्टी बजाएको छ, पाथिभरा देवीमा गएर भाकल राखेर घन्टी बजाइयो भने आमाले इच्छा पुरा गरिदिनुहुन्छ।
हो हो।
म त आध्यात्मिक मान्छे, हे पाथिभरा माता, मुलुकको लागि जे गर्दा राम्रो हुन्छ त्यस्तै होस्, हाम्रो होइन राम्रोले जितोस्, पढे लेखेको मान्छे प्रधानमन्त्री होस्, नेपालले काँचुली फेरोस्, नेपाल विश्वको सबैभन्दा धनी देश होस्, हाम्रो देश हेर्नका लागि मान्छे वर्षौँसम्म पर्खिउन् र भिसा रिजेक्ट गर्न सक्ने हाम्रो हैसियत होस्। पाथिभरा देवीसँग पुकार गर्न चाहन्छु, बडी मालिकासँग पुकार गर्न चाहन्छु।
डाक्टर साहब, बालेन शाह अहिले शोकमा पनि छन्। त्यसो त उनको बुबाको केही समय अगाडि निधन भयो। अहिले उनले एउटा नजिकका साथी हो परम मित्र दिनेश सिटोलालाई पनि गुमाएका छन्।
हजुर, आफ्नो परम मित्र, परम मित्र
उनले समवेदना प्रकट गरे। हिजो बालेन शाह उनलाई श्रद्धाञ्जली दिन पुगे भने आर्यघाटमा दाह संस्कारको क्रममा पनि बालेन शाह त्यहाँ देखिए।
हो, एकदम हो, थिए हो।
बडो निराश अवस्थामा बालेन शाह देखिए र उनले नेपाली फिल्मको अभिभावक हितैषी मित्र गुमाएको र अभाव खड्किएको कुरा पनि सामाजिक सञ्जालमा लेखेका छन्।
हजुर, मलाई पनि एकदम, मैले पनि एकदमै त्यो सुन्ने बित्तिकै बिरामी भएर
हो, ग्रान्डी।
काठमाडौँमा ल्याएको भन्ने, ग्रान्डीमा ल्याएको भन्ने चाहिँ सुने। अब केही बिराम भयो होला, कहिलेकाहीँ त्यस्तो हुनसक्छ भन्ने मात्रै सोचेको, प्राणै गइहाल्ला भन्ने चाहिँ लागेको थिएन। बेहद हामी पनि रोयौँ, हाम्रो पनि श्रद्धा सुमन छ, हार्दिक श्रद्धाञ्जली छ। तपाईँ पनि एकचोटि जीवन छोड्नै पर्छ, विश्वलाई चिनाएर मात्रै तपाईँले भौतिक शरीर छोड्नुभयो, एकचोटि सबैले छोड्नै पर्छ। र बालेन्द्र शाह लगायत तपाईँहरूको सबै टिमलाई, पहिला त तपाईँको बुबालाई को श्रद्धाञ्जली त मैले पहिल्यै दिएकै हो, 1 लाख मान्छेले त हेरि पनि सकेका छन्। त्यसै गरेर अहिले पनि श्रद्धासुमन छ, धैर्यता राख्नु, सबै टेस्ट, सबैको सबै कुरामा टेस्ट हुन्छ। हामीलाई विशेष गरेर मेरो श्रीमतीलाई चाहिँ के चिन्ता छ भने त्यो बालेनलाई पो यिनीहरूले न्याक्छन् कि भनेर डराइराखेकी छन्, त्यो बालेनलाई पो यिनीहरूले केही तलमाथि गर्दै, किन यिनीहरूले जे पनि गर्छन् नि त। मदन भण्डारी जीवराजलाई मारेको देश हो यो, राजा वीरेन्द्रको वंश नाश भएको देश हो यो, बालेन्द्रको क्रेज यस्तो भयो, विश्व हल्लाइदियो, उनीहरूको साम्राज्य हल्लाइदियो, आफू जेल पर्ने डर भइसक्यो, कतै कसैलाई उठाएर उसलाई पो तलमाथि गर्छन् कि भन्ने चिन्ता व्यक्त गर्छिन्, छटपटाउँछिन्। बालेन शाहज्यू, आफ्नो ख्याल गर्नु, सुरक्षा चाहिँ तपाईँले अलिकति आफू सुरक्षित भएर हिँड्नु, जहाँ पाए त्यहाँ जसले पाए त्यसले दिएको केही नखानु। जीवराज आश्रित मदन भण्डारीको पोस्टमर्टम गरेको हो, त्यो उता जानुभन्दा अलि अगाडि चिया खाएको कुरा छ, त्यो चियामा केही नसालु पदार्थ हालेर उसलाई झिकेर अनि बाहिरै मारेर जीवरात आश्रितलाई मात्रै खोलामा खसाएको हो कि भन्ने हामीलाई शङ्का छ।
ए डाक्टर साहबले पोस्टमार्टमै गर्नुभएको होइन मदन भण्डारी?
पोस्टमार्टम कमिटीको मान्छे हो म,
के हो डाक्टर साहब मदन भण्डारीको कुरा चाहिँ?
होइन त्यो त खोलामा उनीहरूले मारे नि, बाहिरै मारेर खोलामा खसाइदिए, तल नारायणीको पुलतिर लगेर फ्याँकिदिए।
त्यही नै हो डाक्टर साहब, अहिले पनि रहस्य गर्भमा छ।
त्यही हो, रहस्यको गर्भमा छ, खोजिने
उहाँको श्रीमती दुईपटक राष्ट्रपति हुनुभयो। मदन भण्डारीको हत्याको विषयमा धेरै भिडियोहरू पनि आउँछन् युट्युबहरूमा।
आउँछन्, तर उहाँ बोल्न नसक्ने स्थिति, उहाँलाई बोल्न दिइँदैन। जसले राष्ट्रपति बनायो उसले त नबोल्न यो कुरा चाहिँ भनेर रोकेको थियो कि के थियो, हामी बुझ्दैनौँ यस्ता कुरा, यस्तो गहिरेर बुझिँदैन।
मैले डाक्टर साहबको पोस्टमार्टमको चाहिँ के हो त रिपोर्ट चाहिँ?
पोस्टमार्टममा मारिएको हो भन्ने छ,
भनेपछि उहाँको दुर्घटना होइन।
दुर्घटना होइन, घटना हो, नियोजित प्लान सहितको।
डाक्टर साहब, अब बालेन शाहलाई पनि तपाईँले सुरक्षा थ्रेट छ भन्नुभएको छ। उता
मलाई त्यस्तो लाग्छ मेरो श्रीमती छटपटिन्छन्, त्यो उसलाई चाहिँ केही गरिदिन्छन् कि भन्ने चिन्ता छ उसलाई, तर त्यसो गर्ने हिम्मत नगर्लान् भन्छु म चाहिँ। किन भन्नु न, 24 गते नै यिनीहरूको सातो पुत्लो उडिसकेको छ। जिन्जी एकचोटि फेरि जागे भने, अहिले त जिन अल्फा बिटा सबैले समर्थन दिएकै छ, जिन्जीले सातो खान्छन्, यिनीहरूको घरभित्रै बसेर यिनीहरूलाई जिउँदै डढाइदिन्छन्, किन चिन्ता लिन्छौ, बालेन शाहलाई त उनीहरूले सुरक्षा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसो भए तापनि सतर्कता अपनाउनु चाहिँ राम्रो।
मानव बालेन शाहलाई थ्रेट भयो अथवा बालेन शाहलाई आक्रमण भयो भने चाहिँ के हुन्छ डाक्टर साहब?
त्यसपछि चाहिँ नेपालमा 24 गतेको घटना चाहिँ माइनर हुन्छ क्या, त्योभन्दा 100 गुणा बेसी घटना घट्छ। त्यसपछि को को सकिन्छन् हिसाब किताब त्यतिखेरै हुन्छ। अहिले त्यस्तो अशुभ नसोचौँ न।
डाक्टर साहब, त्यसो त बालेन शाहको घरमा तोडफोड भएको कुरा पनि आएको छ। अब चोरी भएको भन्ने कुरा थियो, त्यो पछि प्रहरीले चोरी होइन तोडफोडसम्म हो भन्ने कुरा आएको छ।
हजुर हजुर
अब सुदन गुरुङले गोर्खाबाट मलाई थ्रेट भयो, मलाई प्रहरी चाहियो भनेर भनिराखेका छन् गोर्खाबाट।
हजुर,
अब सुरक्षाको हिसाबले बालेन शाहहरूलाई थ्रेट त छ होला नि डाक्टर साहब,
होइन, सुरक्षाको हिसाबले क्यान्डिडेटहरूलाई थ्रेट हुन सक्छ।
अझ बढी बालेन शाहलाई बढी हो कि
बालेन शाह त टार्गेटमै परि नै हालेका छन्, सुदन गुरुङलाई पनि थ्रेट हुन सक्छ, धम्क्याएका हुन सक्छन्, प्रहरी चाहियो भनेका छन् भन्ने सरकारले एकदम यो कुरालाई ध्यान दिँदै जसले सुरक्षा थ्रेट भयो भन्ने फिल गरेका छन् त्यो दिनु राम्रो हो।
हो, धम्काएर उनले प्रहरी चाहियो भनिराखेका छन्।
तर मलाई के लाग्छ भने जिन्जीको रगतमा टेकेर कुर्सीमा पुग्नु भएको छ सुशीला कार्की म्याडम, प्रधान न्यायाधीश भइसकेको मान्छे हो, देश बुझेको मान्छे हो, अनुभवी मान्छे हो, राम्रोसँग इलेक्सन गर्नुहुन्छ, कसले केसम्म गर्न सक्छ भन्ने कुरो उहाँलाई राम्ररी थाहा छ र गृहमन्त्रीले पनि यी सबै कुराहरू राम्रोसँग बुझ्नु र कसलाई सुरक्षाको थ्रेट छ कसलाई छैन, के के हुनसक्छ भन्ने कुरो तपाईँले जान्नु भएन भन्ने जान्ने मान्छेहरू तपाईँले 15 जना एडभाइजर राख्नु न, फ्रीमा तपाईँलाई एडभाइस दिन्छन्।
डाक्टर साहब, अब देशको भाग्य भविष्य के देख्नु भएको छ? अब चुनावमा विध्वंस पनि हुने हो कि भन्ने डर पनि छ नि त एकातिर, किन झापा-५ को चुनावले गर्दाखेरिमा त्यहाँ झडप पनि भयो। अब देश द्वन्द्वमा जाने हो कि चुनावै भान्ने खालका गतिविधि हुने हुन् कि अथवा चुनाव भइरहँदाखेरिमा बुथ कब्जा हुने, अब मतपत्र चपाउने सम्मका कुराहरू पनि भए। यसपालिको चुनावलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यो चोटि कसैले पनि चुनावमा मतपत्र टोकेर जितौँला भन्ने आश नगर्नु, बुथ साटौँला भन्ने आश पनि नगर्नु। यो एक जमाना थियो, बुथ साटिएकै हो। प्रमुख निर्वाचन आयुक्तले नै मलाई भन्नुभएको छ कानमा खुसुक्क कसको के हो त्यो चाहिँ भन्दिनँ, हामीले साटेर जिताइदिएको उहाँले हार्नु भएको थियो भन्नुभएको छ। प्रमुख निर्वाचन आयुक्तले मलाई भन्या हो, कसको बारेमा भन्नुभयो को हो म मान्छे चाहिँ भन्दिनँ व्यक्तिगत रूपमा, मलाई भन्नुभएको हो। यसरी जिताएको उहाँको जित होइन, हारिसकेका मान्छे हो त्यो भन्नुभएको थियो। त्यसरी अब हुँदैन, त्यो युग सकियो, तपाईँहरू समाप्त हुनुभयो। देशभरिबाट जेन्जीको कारणबाट सबै युवाहरूमा चेतना गयो। हुँदा हुँदा जेन्जी मात्रै होइन, 5 वर्षको बच्चाले अहिले पोलिटिक्सका कुरा गर्छ। के कस्तो कुरा, मलाई त छक्क परेँ। 3 वर्षको बच्चीले भन्दै थिइन्
हो, बालेन शाह बालेन शाह भन्न
यो बालेन शाह के हो भन्थ्यो, को बालेन शाह? त्यो कालो टोपी, कालो चस्मा, कालो ज्याकेट, कालो प्यान्ट, कालो जुत्ता लगाउँछ नि, दाढी पालेको हो, त्यही बालेन शाह भनेको मनपर्छ भन्छन् साना बच्चादेखि।
दमक क्षेत्र नम्बर 5 का 93 वर्षका 83 वर्षका बुवा आमाले पनि विवेक आफ्नो छातीमा हात राखेर भन्नुभयो, पाथिभरा देवीलाई सम्झेर भन्नुभयो, योचोटि अन्यथा हुन दिँदैनौँ, राम्रो उम्मेदवारलाई जितेर पठाउँछौँ, जसले मुलुक बनाउन सक्छ, जसले काठमाडौँ बनायो उसको हातमा राज्यको बागडोर गयो भने कस्तो चाहिँ होला त्यो हेर्न त हामीलाई पनि मन छ भन्नुभएको छ बुवा आमाले, हो कि? त्यो चाहिँ मलाई राम्रो लाग्यो। त्यसकारण यो कुरो अब केपी शर्मा जस्तो इन्टेलिजेन्ट मान्छेले नबुझ्ने कुरै भएन। त्यसकारण थपक्क न दमक छोडिदिएर काठमाडौँ आउनुभयो, अहिले बोलीसोली बसेको छ अरे, बोल्नुहुन्न
हजुर डाक्टर साहब, बालेन शाहलाई भोलि प्रधानमन्त्री बनेर आइरहने अवस्थामा चाहिँ सुझाव चाहिँ के दिनुहुन्छ डाक्टर साहब? कस्तो काम गर्नु पर्ला, बालेन शाहहरू कसरी जानु पर्ला?
होइन। उहाँलाई थाहा छ उहाँले कसरी मुलुक बनाउनु पर्छ भन्ने कुरो थाहा छ। अमेरिकाको राष्ट्रपति जस्तै गरेर 10-15 जना एडभाइजर तपाईँले राख्नु, पैसा दिनु पर्दैन, सहयोग गरिदिन्छन्। हरेक सेक्टरका एक्सपर्टहरू राख्नु, एडभाइजरहरूको कुरा पनि लिनु होइन। तपाईँ आफै स्ट्रक्चरल इन्जिनियर हो, मुलुक कसरी बनाउने तपाईँलाई थाहा छँदैछ। बाहिरका हाम्रा युवा भाइ बहिनीहरू एक्सपर्ट छन् क्या, विभिन्न कम्पनीहरूमा काम गरेका छन्, कन्स्ट्रक्सनमा काम गरेका छन्, जेमा पनि काम गरेका छन्। 80 लाखले सबैको हातमा सिप छ। एक्सपर्टलाई बोलाउनु, अनि त्यसपछि उनीहरूलाई जिम्मा दिनु, अनि मुलुक कृषिमय बनाउनु, मुलुकका जडीबुटीहरूलाई प्रशोधन गर्ने केन्द्र बनाउनु र हाम्रा हिमाल चढ्नका लागि, हिमालमा रिसर्च गर्नका लागि सेन्टरहरू, सयौँ आइडियाहरू छन्। उहाँ प्रधानमन्त्री भएपछि टाइम लिएर जान्छु, फुलको माला पनि लगाइदिन्छु, लेखेर बुँदागत रूपमा 20-25वटा आइडियाजहरू छन्। बोल्नु पर्दैन, उहाँसँग बोल्नु धेरै समय खेर लिन्न, थपक्क नै यसो यसो गर्नु भनेर लेखेर दिन्छु। किनभने मुलुक बनाउने अभियानमा म पनि हिँडेको छु, मसँग पनि आइडियाजहरू छन्।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।